नमस्कार। आज हामी सुकुमाया टिभीको भुन्टी भाग 271को अलि गहिरो विश्लेषण गर्दैछौँ। यो भाग हेर्दा त एउटा दुर्घटना मात्र होइन, सम्बन्धहरूको पनि ठूलै दुर्घटना भएको देखियो, होइन त?
हो त। यो भागले त साँच्चै दर्शकलाई पनि निकै गम्भीर मोडमा ल्याइपुर्यायो। पारिवारिक कलह, आरोप प्रत्यारोप अनि भुन्टीको आफ्नै वैवाहिक सम्बन्धमा देखिएको त्यो तनाव साँच्चै डरलाग्दो छ।
हो, आज हामी यसैको गहिराईमा पस्ने हो। खासमा के भइरहेको छ पात्रहरू बीच, उनीहरूको सम्बन्ध कहाँ पुग्यो, यही केलाउने प्रयास गरौँ। कथा सुरु हुन्छ एउटा कार दुर्घटनाबाट, होइन? भुन्टीका श्रीमानले गाडी चलाइरहेका हुन्छन् अलि तीव्र गतिमा, अनि एकजना बटुवालाई ठक्कर लाग्छ।
ठक्कर लाग्छ। अनि भुन्टीले तत्कालै श्रीमानको त्यो लापरवाही, त्यो तीव्र गतिलाई औँल्याइहाल्छिन्।
हो, त्यो सानो प्रतिक्रियाले नै उनीहरू बीचको तनाव कति रहेछ भन्ने देखाइहाल्यो नि।
एकदम। त्यो दुर्घटना बाहिरी घटना मात्रै थिएन जस्तो लाग्छ मलाई। त्यो त उनीहरूको सम्बन्धभित्र पहिलेदेखि नै पाकिरहेको तनावको एउटा विस्फोट जस्तो भयो।
हो र? हेर्नुहोस् न, अस्पताल लैजाने क्रममा पनि त्यो खर्च कसले बेहोर्ने भन्ने सामान्य कुरामा पनि कत्रो विवाद भयो उनीहरूको। अनि श्रीमानको व्यवहार हेर्नुहोस् त, त्यहाँ पश्चातापभन्दा बढी रिस देखिन्छ, आफ्नो गल्ती लुकाउन खोजे जस्तो।
त्यही त, यसले सम्बन्ध कति कमजोर भइसकेको रहेछ भन्ने त स्पष्टै देखायो।
हो नि, तर घरभित्रको अवस्था त झन् विस्फोटक देखियो नि। एकातिर भुन्टीकी सासू हस्याङ फस्याङ गर्दै छोरालाई फोन गर्छिन्, अनि श्रीमानले, मतलब ससुराले आफूलाई मार्न खोजेको जस्तो गम्भीर आरोप। कारण के रे, भुन्टीलाई घरमा राख्ने कि नराख्ने भन्ने झगडा।
ए, त्यो मार्न खोजेको भन्ने आरोप त साँच्चै डरलाग्दो हो नि। यसले त त्यो परिवारभित्र संवाद र विश्वास कतिसम्म सकिसकेछ भन्ने देखाउँछ।
हो त।
यो त सानोतिनो मनमुटाव होइन, यो त एकअर्काप्रति चरम अविश्वास, दुश्मनीकै तहमा पुगेको जस्तो देखिन्छ।
अनि भुन्टी चाहिँ, उनी त एउटा न्यु मात्रै भनिन् जस्तो भयो, होइन त?
त्यस्तै देखिन्छ। जरा अझ गहिरो छ जस्तो लाग्छ।
तर कथा त्यतिमा मात्रै रोकिएन नि। तुरुन्तै ससुराले पनि छोरालाई फोन गरे आफ्नो पक्ष राख्न।
उनले के भनेछन् त?
उनी भन्छन्, सासूले भुन्टीसँग जोडेर आफूमाथि यति नराम्रो, मतलब चरित्र हत्या नै गर्ने आरोप लगाइन् कि रिस थाम्नै सकिन रे, अनि हात उठाउन पुगे।
ए, भनेपछि एउटै घटना तर दुईतिरबाट बिल्कुलै फरक फरक बयान आयो।
हो नि।
यी परस्पर विरोधी बयानहरूले त परिवारभित्रको विभाजनलाई छर्लङ्गै पार्यो। अब सत्य के हो, कसरी पत्ता लगाउने? छोराको लागि त कति गाह्रो भयो होला।
दर्शकलाई पनि उस्तै, हरेक पात्र आफूलाई पीडित देखाउन खोजिरहेको जस्तो। अनि भुन्टी चाहिँ, उनी त यो सबै द्वन्द्वको केन्द्रबिन्दुमा परिन्, त्यो पनि थाहै नपाइकन।
हो, विश्वासको सङ्कट एकदमै चरम अवस्थामा पुगेको देखिन्छ।
अनि यो पारिवारिक भूकम्पको असर त अस्पतालसम्मै पुग्यो। भुन्टी एकातिर त्यो दुर्घटनामा परेका घाइतेको चिन्तामा छिन्, अर्कोतिर आफ्नै बिरामी आमाको पनि त हेरचाह गर्नु छ। को सम्बन्धमा बेकारको शङ्का गर्ने।
त्यो त निकै महत्त्वपूर्ण मोड हो। श्रीमानको व्यवहार हेर्दा उनी भुन्टीको अवस्था बुझ्नुभन्दा पनि आफ्नो नियन्त्रण जमाउन खोजिरहेका छन् जस्तो लाग्छ। त्यो पुरानो इगो साध्न खोजे जस्तो।
अनि त्यो पुरानो केस पनि फेरि उठाए नि।
हो, त्यो भूमिका र काजीको छोरावाला। त्यो कोट्याएर प्रहरी चौकी जान दबाब दिनुले के देखाउँछ भने उनी भुन्टीलाई मानसिक रूपमा गलाउन खोजिरहेका छन्।
हो, तर भुन्टीको प्रतिक्रिया पनि कडा थियो नि।
एकदमै।
उनी स्पष्ट भन्छन्, म निर्दोष छु, जसले आरोप लगाएको हो उसले मसँग सिधै कुरा गरोस्, म प्रहरी चौकी जान्न।
हो, त्यो अडानले श्रीमानलाई झन रिस उठायो होला। उनीहरू बीचको दूरी यति बढ्यो कि खै अब फर्किन सक्ने अवस्था छ जस्तो लाग्दैन।
भुन्टीको यो प्रतिरोधले उनको चरित्रको बलियो पक्ष त देखाउँछ, तर यसले सम्बन्धको अन्त्यलाई पनि नजिक ल्याइरहेको छ जस्तो भान हुन्छ। हो त, श्रीमानको त्यो निरन्तर अविश्वास, त्यो दबाब, प्रेम र सम्मान त कता हरायो हरायो।
उनीहरूको कुराकानीमा आरोप र प्रत्यारोप बाहेक केही बाँकी नै छैन जस्तो छ। यो अवस्थाले त के रे सम्बन्ध विच्छेदकै सम्भावनालाई बलियो बनाउँछ।
अनि यस्तो तनावको बीचमा भुन्टी अस्पतालमा आफ्नो भाइलाई भेट्छिन्। तर कस्तो विडम्बना, भाइ आफै पनि आफ्नै पारिवारिक समस्याले चिन्तित।
ए हो र, भाइको पनि आफ्नै समस्या?
हो, अनि उनले भुन्टीलाई झन चिन्तित बनाउँदै प्रहरी चौकी नजान सल्लाह दिन्छन्, किनकि उनलाई डर छ भुन्टीलाई फसाइन्छ कि भनेर।
ओहो, भनेपछि भुन्टीको अवस्था त झन कति जटिल रहेछ। चौतर्फी घेराबन्दीमा परिन् उनी त।
त्यही त, एकातिर श्रीमान र उनको परिवारको अविश्वास, दबाब।
अर्कोतिर आफ्नै माइतीबाट पनि पूर्ण साथ र समाधानभन्दा बढी चिन्ता र डर मात्रै।
उनी यो चक्रव्यूहबाट कसरी निस्किने होला? निकै दुविधामा फसेकी छिन्। उनको लागि सही बाटो कुन हो, छुट्याउनै गाह्रो।
हो, एकदमै गाह्रो। साँच्चै यो भागले हामीलाई धेरै कुरा सोच्न बाध्य बनायो। बाहिरी संसारका आरोप र घरभित्रकै अविश्वासले कति सजिलै सम्बन्धहरूलाई तहस नहस पार्न सक्दो रहेछ।
हो, र यसले एउटा गहिरो प्रश्न पनि छोडेर जान्छ जस्तो लाग्छ। जब सत्य के हो र भ्रम के हो भन्ने नै छुट्याउन गाह्रो हुन्छ, जब आफ्नै सबैभन्दा नजिकका मान्छेहरूले नै शङ्का गर्छन्, तब एउटा व्यक्तिले आफ्नो निर्दोषिता, आफ्नो आत्मसम्मान कसरी बचाउन सक्ला र? यो यात्रा भुन्टीको लागि निकै कठिन हुनेवाला छ।